भदौ 12 र 13 गते धनगढीमा बसेको केन्द्रीय सदस्य तथा प्रदेश पदाधिकारीहरूको परामर्श बैठकपछि पत्रकार सम्मेलनमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले विगतमा अध्यक्ष र महासचिवले गरेको निर्देशन कार्यान्वयन गर्न फेरि निर्देशन गरेको बताएका छन्। सुदूरपश्चिमको संसदीय दलमा निर्देशन कार्यान्वयन किन भएन भन्ने पत्रकारको जिज्ञासामा अध्यक्ष दाहालले अब कार्यान्वयन हुने दावी गरेका थिए। गत असार 12 गते अध्यक्ष दाहाल र महासचिव देव गुरुङले सुदूरपश्चिम प्रदेशको संसदीय दलको नेता खगराज भट्टलाई बनाउनु भन्दै लिखित निर्देशन दिएका थिए। तर सो निर्देशन पालना नभएपछि हालैको बैठकमा पनि सो विषयले प्राथमिकता पायो। अध्यक्ष दाहाल फेरि खगराजलाई नै दलको नेता बनाउन निर्देशन दिएर काठमाडौँ फर्किए।
त्यसलाई चाहिँ हामीले अगाडि बढाउने भनेर नीति कार्यक्रम र बजेटमा क्लियरली राखिसकेका छन्। त्यो अगाडि बढ्छ, बढाउनै पर्छ। ल,
त्यो निर्णय भन्नु को हुनुहुन्छ त? संसदीय दलको नेता को त? त्यो निर्णय भन्नु के निर्णय भयो? खास गरी संसदीय दलको विषयमा लामो समयदेखि विवाद छ।
हामीले अध्यक्ष र महासचिवले सर्कुलर जे गरिएको छ, दल नेतामा खगराजलाई र अर्को चाहिँ सरकारमा मन्त्रीको चाहिँ एज it is भनिएको थियो। अहिले त अब सरकारै छैन मन्त्री।
अध्यक्ष दाहाल र महासचिव देव गुरुङले सुदूरपश्चिम प्रदेशमा गरेको लिखित सर्कुलर पनि 2 महिनासम्म अलपत्र परेको थियो। हालैको बैठकको क्रममा दाहालले दिएको निर्देशन पनि निष्प्रभावी हुने देखिएको छ। धामी पक्षका मानिने संसदीय दलका उपनेता अक्कल रावलले अध्यक्ष दाहालको निर्देशन भट्टलाई नै संसदीय दलको नेता बनाउनमा जोड रहे पनि नेतृत्वको निर्देशनभन्दा संसदीय दलको विधान प्रधान हुने तर्क गर्छन्। पार्टी बैठकमा अध्यक्ष दाहालले कुनै निर्देशन नगरेको दावी गर्दै रावलले पार्टी स्थायी समितिले मानबहादुरलाई अनुमोदन गरेकाले हटाउनलाई स्थायी समितिकै निर्णय चाहिने अडान लिए।
केन्द्रको निर्देशन पनि छ, संसदीय दलको विधान पनि छ। समग्र रूपमा सबै साथीहरूलाई सहमतिमा लगेर मात्रै बनाउँदाखेरि भोलिका दिनमा संसदभित्र एउटा प्रमुख प्रतिपक्षी दलको रूपमा छौँ अहिले हामी। प्रमुख प्रतिपक्षी दलको भूमिका निभाउनका निम्ति पनि संसदमा प्रतिपक्षी दल सशक्त हुनुपर्छ। त्यसका निम्ति एक ढिक्का भएर जानुपर्ने आवश्यकता पनि हाम्रो अगाडि छ। हामीभित्रका केही मत मतान्तरहरूलाई हामी साम्य पार्दै अगाडि बढ्छौँ र दलको नेता को हुने, चाहे खगराजजीलाई पुनर्स्थापना गर्ने वा मानबहादुरजीलाई नै अहिले कायम गरेर मुख्यमन्त्रीको रूपमा भोलि खगराजजीलाई पनि अगाडि बढाउन सकिने यी कुराहरूमा पनि छलफल भइरहेका हुनाले स्थायी समितिले पनि त्यो विषय इङ्गित गरे हुनाले मुख्यमन्त्रीको सन्दर्भमा खगराजजीलाई बनाउने, दलको नेता त्यही काम गर्ने निर्णय स्थायी समितिले निर्णय गरेको कुरा परिवर्तन भएको छैन अहिले। त्यसले गर्दा त्यो स्थायी समितिको निर्णय परिवर्तन भएको खण्डमा फेरि केही सोच्न सकिने स्थिति रहन्छ, त्यो हामी विधानअनुसार नै गर्छौँ। तर अहिले स्थायी समितिले गरेको निर्णय फेरबदल भएको छैन।
पार्टी अध्यक्ष पुष्पकमल दाहालले पनि संसदीय दलको नेतामा खगराज भट्टलाई तोक्ने गरी निर्देशन दिएको खगराज पक्षधर नेताहरूले दावी गरेका छन्। परामर्श बैठकमा माओवादीका सांसद शिवसिंह ओली लगायतले यस अघिको केन्द्रको निर्देशन पनि प्रदेशमा कार्यान्वयन नभएको भन्दै टिप्पणी गरेका थिए। अध्यक्ष दाहालले चौथो पटक केन्द्रीय सदस्य र प्रदेशसभा सदस्यहरूकै बैठकमा दल नेता खगराजलाई बनाउन निर्देशन दिएका कारण त्यो निर्देशन कार्यान्वयन गर्नुपर्नेमा खगराज पक्षधर नेताहरूको जोड छ।
सुदूरपश्चिमको संसदीय दलको विषय मात्रै होइन, अहिले समग्र राष्ट्रिय राजनीतिकै सन्दर्भमा हाम्रो केन्द्रीय अध्यक्षसहित पदाधिकारीको नेतृत्व सुदूरपश्चिममा आउनुभएको थियो र त्यहाँ समग्र पार्टीको समीक्षा प्लस सुदूरपश्चिमको संसदीय दलभित्रको छलफल पनि भएको छ। त्यसलाई मैले एउटै शब्दमा के भन्छु भने निर्णय कार्यान्वयन गर्नका लागि निर्देशन दिएर अध्यक्ष जानुभएको छ। तपाईँले उठाएको कुरा सही छ। साथीहरूले यो प्रक्रियाकै कुरा उहाँहरूले गरिराख्नु भएको थियो र यो केन्द्रीय समितिको बैठककै एउटा महत्त्वपूर्ण अङ्गका रूपमा रहेको सुदूरपश्चिम प्रदेशको बैठक हामीले सम्पन्न गरेका छौँ। त्यसमा अध्यक्षले र अरू पदाधिकारी कमरेडहरूले पनि प्रष्ट निर्देशन गरिसक्नु भएको हुनाले उहाँहरू साथीहरूले स्थायी कमिटी प्लस अरू कमिटीको निर्णयको जो पर्खाइ उहाँले गरिराख्नु भएको थियो त्यो कुरा अब साइड भइसकेको छ। त्यतातिर अब हाम्रो जाँदैन।
अध्यक्ष दाहालले चौथो पटक केन्द्रीय सदस्य र प्रदेशसभा सदस्यहरूकै बैठकमा दलका नेता खगराजलाई बनाउन निर्देशन दिएका कारण त्यो निर्देशन कार्यान्वयन गर्नुपर्नेमा खगराज पक्षधरका नेताहरूको जोड छ। पार्टी अध्यक्षकै निर्देशन नमान्नु दलीय व्यवस्था विपरीत हुने उनीहरूको तर्क छ।
खगराज भट्टलाई गत माघ 22 गते बहुमतको आधारमा संसदीय दलको नेताबाट हटाउँदै मानबहादुर धामीलाई दलको नेता बनाउने निर्णय गरिएको थियो। भट्टले आफूमाथि अन्याय भएको भन्दै कडा आपत्ति जनाएका थिए। त्यो बेला सभामुख बाहेकका 10 सांसद मध्ये भट्टको पक्षमा 4 जना सांसद थिए भने धामीको पक्षमा 6 सांसद थिए। धामीको पक्षमा रहेका शिव ओली अहिले भट्टको पक्षमा उभिएपछि संसदीय दलभित्र दुवै समूहमा 5-5 जना पुगेका छन्। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।